सावना सम्भोग। एक दिन ब्रेकफास्ट खाएपछि डायनाले मलाई भनी, तिमी मसँग साउना जान्छौ? मैले तुरन्तै उत्तर दिएँ, जान्छु। तर मलाई थाहा थिएन साउना कस्तो हुन्छ भन्ने। काठमाडौँमा यसको नामसम्म सुनेको हुँ। आज नौलो चिजको अनुभव गर्न पाउने भयो भनेर गदगद भएँ। डायनाले पुरानो साइकल भाडामा लिए। होटलबाट केही किलोमिटर पर एउटा साउना घर पुग्यो। रिसेप्सनमा गएर डायनाले हामी दुईजनाको पैसा तिरे। त्यही छेउ उभिएर फुत्त फुत्त तल र माथिका लुगा फुकालिए। हाम्रा गाउँघरमा साना केटाकेटीले लुगा फुकाले जस्तो। अनि एउटा ठुलो टावलले वक्षस्थल छोपी। गोरी अमेरिकन युवतीका सेता चिल्ला तिघ्रा र छाती देखेँ मैले। मेरो उत्सुक आँखाले उसका गोरा छाला निहाल्न नपाउँदै ऊ साउनाको कोठाभित्र पसे। म केही बेर त्यही टेबलमा बसिरहेँ। तिमी आउँदैनौ भित्र? उसले भित्रबाट मलाई भने। लुगा खोल र आऊ न भित्र, म यहाँ एक्लै छु। हँ, लुगा खोलेर भित्र आऊ। होइन, के भन्छ यो अमेरिकन तरुनी? आफैसँग बोले। लुगा खोलेर भित्र जानुको अर्थ के? त्यो पनि ऊ एक्लै भएको कोठामा। डायना मभन्दा केही वर्ष मात्र जेठी भए पनि गोरी युवतीसँग यो यात्रामा सम्भोगमा लीन हुन पाइने भयो भन्दै सोच्दै मन उद्वेलित भयो। फोक्सोले सास चाँडो चाँडो फेर्न थाल्यो। मुटुको धड्कन बढेर आयो। बिस्तारै लुगा खोलेर टावल बेरे। एकछिन उभिएँ र गोरीसँगको सम्भोगबारे सोचेँ अनि आफूलाई दह्रो पारेर भित्र पसेँ। ऊ पसिनाले नित्रुक भिजेकी थिए। म पनि भित्र पस्नासाथ पसिनै पसिना हुँदै गएँ। तर एकछिनमै तातो बाफले अत्यास लागे जस्तो भयो। मन भने चञ्चल थियो। डायनाप्रति सम्मोहित भइसकेको थियो। कतिखेर उसले अँगालोमा दाग्ली भन्ने मनमा लाग्दै थियो। दुईजना गोरेहरू पनि भित्र पसे। एउटा कुनामा बसे र बाफ लिन थाले। हत्तेरी, साउना त शरीरलाई बाफले नुहाउने ठाउँ पो रहेछ।